नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालमा यो वर्ष मात्रै होइन, हरेक वर्ष खेती लगाउने मुख्य सिजनमा मलको अभाव हुँदै आएको छ। सरकारले मलको अभाव नहोस् भन्नका लागि हरेक वर्ष बजेट पनि बढाइरहेको छ। अहिले मल खरिदको लागि 11 अर्ब रुपियाँ बजेट सरकारले विनियोजन गर्ने गरेको छ। तर पनि ठेक्का सम्झौतामा ढिलाइ हुने, त्यसैगरी त्यो पैसा अन्यत्र प्रयोग गर्ने लगायतका विभिन्न कारणले गर्दा किसानले खेती लगाउने समयमा सरकारले मल उपलब्ध गराउन सकेको छैन। कृषि क्षेत्रलाई जति नै प्राथमिकतामा राखेको भनिए पनि अत्यावश्यक सामग्री र मलसम्म उपलब्ध गराउन नसक्नुले सरकार कृषि क्षेत्रप्रति कति गम्भीर छ भन्ने स्पष्ट पारेको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालमा 4 देखि 6 लाख मेट्रिक टन मलको आवश्यकता छ, तर अहिलेसम्म करिब 3 लाख मेट्रिक टन मात्रै मल आइपुगेको छ र बाँकी मल ल्याउने प्रक्रियामा रहेको कृषि मन्त्रालयले बताएको छ। नेपालमा मल ल्याउने प्रक्रियामा सधैँ किन यस्ता खालका समस्या आइलाग्छन् र मल सहज ल्याउनका लागि के गर्न सकिन्छ र सरकारले यहाँनिर कहाँ गल्ती गरिरहेको छ, यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि कृषि विभागका पूर्व महानिर्देशक डिल्ली शर्मा सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालमा यो वर्षको मात्रै समस्या होइन, हरेक वर्ष यस्तै खालको समस्या देखिने गरेको छ। नेपालमा यो मलको विषय किन यति धेरै पेचिलो बन्छ, किन यति धेरै समस्याग्रस्त रहन्छ?
धन्यवाद। अब हेर्नुहोस्, यो मलको चाहिँ समस्या यो वर्ष मात्र होइन, धेरै वर्षदेखि मलको समस्याहरू हामीले भोगिरहेका छौँ। किसानलाई चाहिने जति मल हामीले उपलब्ध गराउन नसकेको अवस्था छ है। अब अहिले त झन् के भयो भने अब यो कोभिड-19ले हाम्रो इन्डियासँगको बोर्डर पनि हाम्रो बन्द भयो, जसबाट चाहिँ 20 देखि 25% मल इलिगल रूपमा चाहिँ किसानहरूले चाहिँ त्यहाँबाट भित्र्याउँथे, त्यो पनि भित्र्याउन पाएनन् अहिले। र हामीले पनि मल समयमा चाहिँ प्रशस्त मात्रामा हामीले दिन सकेनौँ अहिले। त्यो भएको हुनाले पनि अहिले चाहिँ पहिला पहिला वर्षभन्दा पनि बढी मलको हाहाकार भयो भनेर चाहिँ अलिक बढी चाहिँ चर्चामा आएको छ। मलको हाहाकार पहिला पनि भएको हो र अहिले चाहिँ तपाईँको कोभिडले गर्दा पनि चाहिँ बढी किसानहरूले मलै नप्रयोग गरिकन पनि चाहिँ धान खेती चाहिँ रोप्नु पनि बाध्यता चाहिँ अहिले आयो।
डिल्ली सर, यो त बाहिर देखिएको कुरा हो। यहाँ कृषि क्षेत्रका विभिन्न क्षेत्रमा काम गर्नुभएको हुनाले यहाँको अनुभव के हो, यसको भित्री रहस्य चाहिँ के हो?
अब हेर्नुहोस्, अब यो हामीले के देखेको छौँ भने अब पहिलो कुरो चाहिँ मल चाहिँ जुन हामीलाई चाहिने हो, अघि नै तपाईँले पनि भनिसक्नुभयो, लगभग लगभग हामीलाई 6 देखि 7 लाख मेट्रिक टन हामीलाई मल चाहिन्छ वार्षिक है। र अब सरकारको स्रोत अनुसार हाम्रो अब सरकारसँग पैसा नभएको कारणले गर्दाखेरि अब त्यति मल ल्याउनलाई चाहिँ सरकारले पनि पैसा छुट्याउन सकेको अवस्था छैन हरेक वर्ष। यद्यपि यो वर्ष चाहिँ अलिकति बढी 11 अरब जुन यहाँले भन्नुभयो, 11 अरब चाहिँ मलको लागि चाहिँ पैसा छुट्याइएको छ। त्यो भनेको चाहिँ लगभग लगभग तपाईँको
4.5 लाख, 4.5 लाख ल्याउन पुग्ने रहेछ यसले।
4.5 लाख मेट्रिक टन जति ल्याउन पुग्ने अवस्था छ। त्यो पनि अहिलेको भाउमा है, त्यो पनि अहिलेको भाउमा। किनभने यहाँलाई म के जानकारी गराउन चाहन्छु भने डलरको भाउ वृद्धि हुँदा र इन्टरनेसनल भाउ पनि वृद्धि हुँदाखेरि हामीलाई मलको भाउ वृद्धि भइहाल्छ होइन। त्यो त तपाईँलाई हामीलाई चाहिँ जानकारी छँदैछ। अब हामीले मल समयमा ल्याउन सक्यौँ भने हामीले कम पैसामा मल धेरै ल्याउन सक्छौँ। यदि हामीले चाहिँ मल समयमा ल्याउन सक्यौँ र पछि पछि गएर हामीले मल अरूले मल उठाइसकेको बेलामा ल्याउन सक्यौँ भने त्यति बेला चाहिँ मलको भाउ बढ्न पनि सक्छ। म तपाईँलाई एउटा जानकारी गराउँ, भारतमा चाहिँ धेरै फ्याक्ट्रीहरू छन् मलका है। फ्याक्ट्रीहरू भए तापनि भारतले लगभग लगभग 60% आफूलाई उपयोग गर्ने मल बाहिरबाट ल्याउँछ। र भारतले जुन दिन चाहिँ बिड गर्छ नि मल ल्याउनलाई, त्यो दिनबाट चाहिँ ग्लोबली चाहिँ 10% चाहिँ तपाईँको चाहिँ यो मलको भाउ वृद्धि हुन्छ भनेर भनिएको छ है। अब त्यसले गर्दाखेरि पनि हामीले यस्ता कुराहरूमा पनि हामी सचेत हुन जरुरी छ कि हामीले कुन बेलामा मल ल्याउँदाखेरि हामीलाई चाहिँ सस्तो पर्छ र हामीले चाहिँ त्यो दिएको पैसा, सरकारले जुन पैसा दिएको छ कृषि कम्पनीलाई, सामग्री कम्पनीलाई, त्यो पैसाले बढीभन्दा बढी मल कसरी ल्याउन सकिन्छ भन्ने कुरामा हामी अलिकति सजग हुन चाहिँ जरुरी देखिन्छ, पहिलो कुरो है।
बेलैमा मल ल्याउन सकेको अवस्थामा त 4.5 लाख भन्दा पनि धेरै ल्याउन सकिने त यहाँको भनाइबाट पो पुष्टि हुन थाल्यो त।
पक्का पनि ल्याउन सकिन्छ। किनभने अब हामीले अबेर अबेर गर्दै गयो र अरू अरूले बिड गर्दै गयो भने, किनभने हामीले मल भनेको बाहिरबाट ल्याउने हो है, होइन। अब भारतले पनि बाहिरबाट ल्याउने हो। अब भारतसँग हामीले G2G सम्झौता गरे पनि भारतले बाहिरबाट मल ल्याएर हामीलाई दिने हो धेरै जसो है, कहिलेकाहीँ मात्रै आफ्नो मल दिने हो। त्यो भएको हुनाले हामीले चाहिँ मल कति बेला चाहिँ हामीले बिड गर्ने, कति बेला सस्तो हुन्छ, यी सबै इन्टरनेसनल मार्केटको बारेमा कृषि सामग्री कम्पनीले एकदम सूक्ष्म अध्ययन चाहिँ गर्न जरुरी छ। हेर्नुहोस्, सूक्ष्म अध्ययन गर्न सक्यो भने हामी अलिकति नाफामा पनि हुन्छौँ। नाफा भन्नाले के भने हामीले बढीभन्दा बढी मल किसानलाई चाहिँ हामीले वितरण गर्न हामी चाहिँ सफल हुन्छौँ है। अब मल बढी भएको अब कृषि यसरी बुझ्नुहोस् न तपाईँले, कृषि सामग्री कम्पनीले पैसा पाउने त 11 अरब मात्रै हो सरकारबाट, त्योभन्दा बढी पाउँदैन। त्यो पैसाबाट उसले मल पनि खरिद गर्नुपर्छ, ढुवानी गर्नुपर्छ र आन्तरिक ढुवानी पनि गर्नुपर्ने हो, होइन? कुरा बुझ्नु भएन? यदि हामीले चाहिँ कम पैसामा खरिद गर्न सक्यौँ भने त बढी मल आयो नि त हामीले, होइन? मलकै दाम हामीले बढी हाल्नु पऱ्यो भने हामीका मल कम कम आउँछ। त्यसैले अनि समयमा हामीले चाहिँ यो मल चाहिँ ल्याउन जरुरी छ। त्यसतर्फ रणनीति चाहिँ अप्नाउनु पर्छ कम्पनीले जस्तो मलाई लाग्छ।
अब असारमा बजेट विनियोजन हुन्छ, फाल्गुनमा माघमा आएर ठुलो परिणाममा मल ल्याउनका लागि ठेक्का सम्झौता हुन्छ। हामीमा यति लामो समयको ग्याप किन रहन्छ?
हो, यही त हामीका कमजोरी छ, यो हामीका पहिल्यैदेखिको कमजोरी क्या, यो अहिले मात्र होइन, धेरै वर्षदेखिको कमजोरी या के छ भने अब के बुझ्नमा आएको छ भनेपछि अब कृषि मन्त्रालयले विनियोजित भएको बजेट जब कृषि कम्पनीलाई दिन्छ, कृषि कम्पनी मात्र छैन, यो साल ट्रेनिङ पनि छ अलिकति है, साल ट्रेनिङलाई पनि दिएको छ अहिले 20-25% मल ल्याउनलाई जिम्मेवारी होइन। साल ट्रेनिङ र कृषि सामग्री कम्पनी यो दुइटालाई चाहिँ मल दिँदाखेरि के हुन्छ भनेपछि उहाँहरूले त्यो मन्त्रालयले दिएको जुन रकम छ नि, त्यो बजेट छ नि पैसा, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ अब बुझ्न के आएको छ भने, अब तथ्य हो कि होइन उहाँहरूलाई सोध्नु होला तपाईँले, बुझ्न के आएको छ भने उहाँहरूले त्यो पैसालाई चाहिँ अलिकति ब्याजमा लगाउनुहुन्छ है, उहाँले आफ्नो ब्याङ्कमा राख्नुहुन्छ, सेभिङ एकाउन्टमा राख्नुहुन्छ र त्यो ब्याज चाहिँ 1-2 करोड 2-3 करोड रुपियाँ चाहिँ आम्दानी चाहिँ कम्पनीलाई होस् भन्ने उहाँहरूको चाहना हुन्छ है। अब त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने मल चाहिँ अलिक जति ढिलो ल्याउन सक्यो त्यति बढी ब्याज आउने भयो है। तर त्यसले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ उता मल पनि महँगो हुन जाने र किसानले पनि समयमा नपाउने हुने भएको हुनाले अब मैले त मेरो अनुरोध के छ भने कृषि मन्त्रालयले यस्तोलाई अनुगमन गरेर बरु उहाँहरूलाई कम्पनीलाई पैसा पुग्दैन, उहाँहरूलाई त्यो ब्याजको पैसा नै चलाउनु पर्ने बाध्यता छ भने बरु कम्पनीलाई 2-4 करोड रुपियाँ थपिदिने होइन, उहाँहरूको मेरो एडमिनिस्ट्रेसन चलाउनको लागि, प्रशासन चलाउनको लागि पैसा पुग्दैन भने, तर यताबाट दिएको पैसा चाहिँ ब्याजमा नलगाइकन त्यसलाई तत्काल चाहिँ टेन्डर गरेर तत्काल नै मल ल्याएर बरु यहाँ राखौँ न, हामीसँग चाहिँ तपाईँको चाहिँ यो मल स्टोर गर्ने भण्डारहरू प्रशस्त मात्रामा छ है, प्रशस्त मात्रामा ठाउँ ठाउँमा छन्, त्यो भण्डारणमा बरु ल्याएर राखौँ। राखेपछि के हुन्छ भने किसानलाई चाहिएको बेलामा, सिजनको बेलामा तुरुन्तै हामीले मल किसानलाई दिन सक्छौँ, जसले गर्दाखेरि किसानलाई सुलभ हुन्छ र किसानले समयमा मल पाउँछ र हाम्रो उत्पादनमा पनि वृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
यहाँले निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। यो चाहिँ कृषि सामग्री कम्पनीको त्यहाँभित्रको नीतिगत निर्णय यस्तो रहन्छ कि केही व्यक्तिहरूले, सीमित व्यक्तिहरूले आफ्नो खल्तीमा पैसा भर्नको लागि यस्तो खालको प्रपञ्च रच्ने गर्छन्?
होइन, खल्तीमा त पैसा भर्ने सवालै उठ्दैन होइन। ब्याङ्कमा कम्पनीको नाममा ब्याङ्कमा पैसा रहेपछि आउने ब्याज त कम्पनीलाई नै आउँछ है, कम्पनीलाई नै आउँछ। त्यसैले मैले भनेको कि कम्पनीलाई यदि पैसा चाहिन्छ भने मन्त्रालयले त्यसलाई जोखो गरिदियोस् के, मन्त्रालयले त्यसलाई बरु गरिदियोस्, तर समयमा मल ल्याऊ, यसलाई चाहिँ ब्याज खानेतिर चाहिँ नलाग भन्ने कुरा चाहिँ निर्देशन मन्त्रालयले दियो भने राम्ररी, र त्यसतर्फ चाहिँ कम्पनी गयो भने र साल ट्रेनिङ गयो भने मलाई लाग्छ मल चाहिँ समयमा आउला जस्तो मलाई लाग्छ।
मल ल्याउनको लागि ठेक्का सम्झौता गर्ने उपयुक्त समय कुन हो त त्यसो भए यहाँको नजरबाट हेर्दा?
हेर्नुहोस्, हामीलाई चाहिँ सिजन 12 महिना मल चाहिन्छ। नेपालमा 12 महिना केही न केहीको खेती हुन्छ र सबैभन्दा बढी मल चाहिने भनेको हाम्रो धानको बेलामा हो है। हामीलाई धानको बेलामा डिएपी लगभग लगभग हामीलाई 60 देखि 70 हजार मेट्रिक टन चाहिन्छ मल धानको बेलामा। डिएपी भनेको कस्तो मल हो भने तपाईँको धान रोप्नुभन्दा अगाडि माटोमा मिलाउने मल हो होइन। त्यो मल चाहिँ हामीलाई 60 देखि 70 हजार मेट्रिक टन चाहिन्छ डिएपी सबैभन्दा बढी त्यो सिजनमा। त्यसपछि फेरि हामीले धानलाई युरिया हाल्नुपर्ने हुन्छ, हामीले तपाईँले चाहिँ अब मकैलाई चाहियो, गहुँलाई चाहियो, हाम्रो मेन प्रमुख बाली त यिनै हुन् नि हाम्रो है, धान गहुँ मकै प्रमुख बाली यिनै हुन्। त्यसपछि तरकारी आदि इत्यादिलाई हाम्रो मल चाहिन्छ। त्यसैले हामीलाई चाहिँ सिजनभरि नै मल चाहिन्छ। तर सबभन्दा बढी मल चाहिने भनेको हामीलाई कहिले भनेपछि यो वैशाख ज्येष्ठतिर हामीलाई ज्येष्ठमा हामीले मल ल्याइसक्नुपर्छ कि है। मल हाम्रो चाहिँ भण्डारणमा सबै ठाउँमा जिल्ला जिल्लाको कम्पनीको केही गोदाममा चाहिँ ज्येष्ठभित्र चाहिँ मल चाहिँ भइसकेको हुनुपर्छ है। त्यसको लागि उहाँहरूको प्रोसेस छ होइन, टेन्डर गर्दाखेरि कति महिना लाग्ने भन्ने है। अब 3 महिनादेखि लिएर 6 महिनासम्म टेन्डर गर्दा मल ल्याउँदाखेरि लाग्छ होला होइन, यो ग्लोबल टेन्डर गर्नुपर्ने हुन्छ र त्यो लाग्छ भने त हामीले चाहिँ अब आउँदो वर्षको धानको लागि होइन, अब तपाईँको त पैसा त उहाँले पाइसक्नु भयो नि होइन। हामीले ज्येष्ठमै बजेट भाषणमा मल ल्याउन तपाईँलाई चाहिँ 11 अरब है भनेर त भनिसक्यो।
हो।
भनिसकेपछि अब साउनको पहिलो हप्तामै तपाईँको मलको पैसा पनि निकासा हुन्छ।
त पैसा निकासा भएपछि त अब कम्पनीले त अहिलेदेखि सुरु गर्नु पर्यो नि। टेन्डरको प्रक्रिया लामो छ भने 6 महिना 7 महिना 8 महिना लाग्छ भने आउँदो वैशाखसम्ममा त्यो सबै मलहरू आइपुग्ने गरी त्यो गऱ्यो भने त धानलाई समस्या भएन नि, होइन? त्यसपछि चाहिँ अब 3 महिनामै मल आउँछ भने त त्यसपछि हाम्रो गहुँ त्योभन्दा अगाडि हामी गहुँ लाउँछौँ, हामी त्योभन्दा अगाडि चाहिँ तपाईँको मकै लाउँछौँ, होइन? त्यसैले एक मुष्टै मल ल्याउन सक्यो भने त अझै राम्रो नि। हामीले यदि राम्रो भण्डारणको हाम्रो व्यवस्था यदि छ भने एक मुष्टै मल ल्याउन सक्यो भने हामीलाई सस्तो पनि पर्छ। त्यो टेन्डर गर्नेले पनि एक मुष्टै ल्याउँदाखेरि धेरै पैसामा मल ल्यायो भने त्यसले सस्तोमा पनि टेन्डर गर्छ, होइन? हामीले एक वर्षमा मल राख्न सक्छौँ, त्यो मल बिग्रिँदैन। हेर्नुहोस्, हामीले त्यसलाई सुरक्षित साथ राख्नुपर्छ, त्यसलाई मोइस्चर पस्न दिनु हुँदैन, त्यति मात्र पानी चुने ठाउँमा राख्नु भएन, होइन? त्यो हिसाबले चाहिँ हामीले चाहिँ यदि चाहिँ एक मुष्टै मल ल्याएर हामीलाई चाहिने हाम्रो पैसा हामीलाई दिएको सरकारले दिएको चाहिँ कम्पनीले दिएको पैसा अनुसारको मल ल्याउन सक्यो भने बढी मल पनि आउँछ, किसानले पनि।
अहिले सरकार मल ल्याउने योजनालाई व्यवस्थित बनाउन मात्रै नसकिरहेको कि असफल जस्तै छ?
होइन, अब चाहिँ अब कम्पनी यो सामग्री कम्पनी र साल्ट ट्रेनिङको भनाइ के छ भनेपछि अहिले कोभिडको कारणले गर्दाखेरि मल समयमा नआउन सकेको भन्ने चाहिँ एउटा कारण
यो त यो वर्षको देखाउने उदाहरण मात्रै भयो उहाँहरूको लागि। विगतदेखिको नजिर हेर्दा हामी मल ल्याउने प्रक्रियामा असफल त छैनौँ? हाम्रो सरकार
होइन। असफल त भन्न मिल्दैन, असफल भन्न मिल्दैन। प्रक्रिया अलिकति चाहिँ हामीले चाहिँ त्यति ध्यान नदिएको, व्यवस्थित गर्न नसकेको मात्रै, असफल चाहिँ होइन।
व्यवस्थित छैन, व्यवस्थित छैन। त्यसो भए
हामीले मल त ल्याइरहेका छौँ, किसानलाई मल दिइराखेका छौँ, होइन?
ल्याउनु पर्ने जति त हरेक वर्ष ल्याउँदैनौँ, आधा मात्रै आइपुग्छ, त्यही पनि छिरो लिएर वितरण प्रणालीमा थुप्रै प्रकारका छुवावटदेखि समस्या छ, किसानसम्म भन्दा पहुँचवालासम्म पुग्छ। यसले त असफलता झल्काउँदैन र?
होइन, अब हेर्नुहोस्, विगतमा हामीलाई अनुभव भएअनुसार चाहिँ हामीले मल ल्याउन नसकेर हामीले भारत सरकारसँग पनि धेरैचोटि वार्ता पनि गराएका छौँ, होइन? भारत सरकारको हाम्रो एम्बेसीका चाहिँ एम्बेसडरलाई मन्त्रालयमा बोलाएर पनि हामीले अनुरोध गरेर पनि केही मलहरू आएका छन्, त्यसरी पनि इन्डियाबाट पनि आएका छन् र केही मलहरू इन्डियाबाट आउनुपर्ने मलहरू इन्डियाले चाहिँ समयमा पनि दिन नसकेको कारणले पनि मल नआएका पनि छन्। विभिन्न कारणहरू छन्, हेर्नुहोस्, धेरै कारणहरू छन्, होइन? अब मल चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, इन्डियाबाट पनि मात्रै मल आउँदैन, कहिलेकाहीँ हामीले चाइनाबाट पनि मल ल्याउने गरेका छौँ, कहिले ब्राजिलबाट मल ल्याउने गरेका छौँ। विभिन्न ठाउँबाट मल ल्याउनु पर्ने भएको हुनाले यसलाई व्यवस्थित गर्न जरुरी छ। व्यवस्थित गर्नको लागि सूक्ष्म तरिकाले राम्रो प्लानिङ, राम्रो म्यानेजमेन्ट गर्न सक्यो भने त मल त हामीले चाहिँ भने अनुसारको हामीलाई दिएको सरकारले दिएको पैसा जति छ त्यति अनुसारको कम्पनीले त मल ल्याउन सक्छ नि। हो, जे होस् त्यो 11 अरबले चाहिँ 6 देखि 7 लाख मेट्रिक टन चाहिने मल नआउला, 4 लाख मेट्रिक टन आउला, 4.5 लाख मेट्रिक टन आउला, तर त्यो पनि समयमै आइदियो भने, है, समयमै आइदियो र समयमै किसानलाई दिन सक्यो भने त्यो पनि पर्याप्त छ नि त हामीलाई, है। त्यसैले चाहिँ हामीले
यो अकर्मण्यता किन सुधार हुन सक्दैन डिल्ली सर?
अनि सुधार गर्नुपर्ने हुन्छ। अब सुधार गर, अब यस्तो भएपछि सुधार त हुन्छ नि, तपाईँहरूले पनि आवाज उठाइराख्नु भएको छ। अब मन्त्रालयले पनि यसलाई चाहिँ पक्कै पनि चाहिँ यसलाई गहन रूपमा लिन्छ र यसलाई चाहिँ अगाडि लिएर जानलाई चाहिँ पक्कै पनि सुधार गर्नु जरुरी छ। अझ मैले त के भन्छु भने हेर्नुहोस्, हामीका मल हामीले प्रयोग
यहाँनिर मन्त्रालयको चासो नपुगेको भन्दा पनि हस्तक्षेप गर्न नसकेको जस्तो देखियो नि, यहाँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मन्त्रालय अन्तर्गतको कम्पनी हो, होइन, कृषि कम्पनी, अब सामग्री कम्पनी, मन्त्रालयकै निर्देशन अनुसार, मन्त्रालयकै नीति नियम अनुसार नै यो कम्पनी अगाडि बढ्नुपर्छ, अगाडि चढ्नुपर्छ। र मलाई लाग्छ मन्त्रालयले पनि यस कुरालाई विचार गरेर यस्ता कुराहरूलाई सहज गर्नको लागि र राम्रो म्यानेजमेन्ट गर्नको लागि पक्कै पनि पहल गर्छ भन्ने मैले विश्वास लिएको छु। तर
केही व्यक्तिको बोलवाला र सिन्डिकेट जस्तो त छैन त्यहाँभित्र? यहाँले देख्दाखेरि के देख्नुहुन्छ?
होइन, सिन्डिकेट त अब हुने कुरो भएन, किनभने चाहिँ सिन्डिकेट चाहिँ अब कि ग्लोबल कम्पिटिसनमा मल ल्याउने हो, है, ग्लोबल टेन्डरमा मल ल्याउने हो, ग्लोबल टेन्डर
ग्लोबल टेन्डरमा मल ल्याउनका लागि त समस्या रहेछ। जस्तो स्वदेश देशभित्रका कम्पनीले त्यहाँ टेन्डरमा सहभागी हुँदा अर्कै प्रकारको मापदण्ड, विदेशका कम्पनीले सहभागी हुँदा अर्कै प्रकारको मापदण्डले गर्दा विदेशका कम्पनी त मल ल्याउने प्रक्रियामा सहभागी नै हुन नसक्ने व्यवस्था रहेछ। यहाँबाट त प्रश्न उठ्न थाल्यो नि।
होइन, अब त्यो त जुन किसिमको चाहिँ अब ग्लोबल टेन्डरबाट ल्याउँदाखेरि को को सहभागी हुने भन्ने त एउटा नियम त बनायो होला नि त, होइन, नियम बनायो होला, त्यो नियमभित्र रहेर सबैले पालना गर्नुपर्ने हुन्छ। यदि त्यो नियम ठिक छैन भने नियमलाई चेन्ज गर्नुपर्ने भयो तपाईँले भनेअनुसारको, होइन। अब त्यो नियमभित्रैबाट उहाँहरूले चाहिँ त्यो टेन्डर आह्वान गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त आफ्नो आफ्नो मन खुसीले चाहिँ तैँले दिन पाउँछस्, तैँले दिन पाउनस् भन्ने त पक्कै पनि छैन होला त्यहाँनिर। तर त्यो नियम ठिक छैन, सबैले चाहिँ टेन्डर हाल्न पाउनुपर्छ, ग्लोबलमा चाहिँ बाहिरकोले पनि भित्रकोले पनि हाल्न पाउनुपर्छ भन्ने छ भने त्यो किसिमको नियमलाई चेन्ज गर्न चाहिँ अब त मन्त्रालय अगाडि सर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यस्तो छ भने।
अब ठेक्का प्रक्रिया चाँडै गर्ने हो भने मल पनि सस्तोमा ल्याउन सकिने, मल 6 महिनादेखि 1 वर्षसम्म भण्डारण गर्न सकिने, हाम्रोमा भण्डारण गर्नको लागि ठाउँ पनि अभाव छैन। त्यसो भए चाँडै सही समयमा टेन्डर किन सरकारले आह्वान गरेर कम्पनीलाई जिम्मा दिन सक्दैन त? यहाँनिर विशेष कुरा चाहिँ के हो?
होइन, त्यही त विशेष कुरा मैले भने नि, एउटा चाहिँ अब त्यो अलिकति समय लगायो भने त्यो ब्याज आउला भन्ने, कम्पनीलाई ब्याज आउला र सहज रूपमा कम्पनी सञ्चालन गर्न सकिएला भन्ने एउटा त्यो धारणा चाहिँ पहिला चाहिँ सुनिएको हो त्यो एउटा। अब अहिले यो वर्ष के छ थाहा छैन है, त्यो एउटा हुन्छ। त्यो धारणालाई हामीले चेन्ज गर्नुपर्छ। पैसा चाहिन्छ भने मन्त्रालयले चाहिँ कम्पनी चलाउन पैसा चाहिँ व्यवस्था गर्नु पर्यो, अथवा उसको नाफाबाट पनि त कम्पनी चल्छ होला नि त। यो त कम्पनी हो, यो त नाफाबाट चल्ने कम्पनी हो। अब त्यो धारणामा चाहिँ जानु भएन मेरो विचारमा चाहिँ। कम्पनीले समयमा मल ल्याउनु पर्यो र समयमा मल ल्याउन सकेन भने मल ल्याएको कुनै औचित्य छैन। अहिले हेर्नुहोस्, धानको सिजनमा डिएपी हाल्न सकेन किसानले भने त्यो पछि डिएपी ल्याएर कुनै के औचित्य छ? डिएपी त पछि हाल्दैन, पछि त युरिया हाल्ने हो, अब त युरिया चाहिन्छ अब धानको लागि त होइन। त्यसैले समयमा मल आएन भने त्यो मलको कुनै आवश्यकता छैन हेर्नुहोस् है। त्यसैले मैले त मलाई सोध्नुहुन्छ भने त मेरो त अर्कै धारणा छ क्या मलको लागि त नेपालमा। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने अब हामीले अहिले के भनिरहेको छौँ भने नेपालले हामीका बिजुली प्रशस्त उत्पादन भइरहेछ, हामीका अब हेर्नुहोस्, होइन अब हेर्नु, हो एकदमै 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 हेर्नुहोस्, हामीका बिजुली सरप्लस भइरहेछ भनेपछि हामीले किन के अरे हाम्रो नेपालमै रासायनिक मलको फ्याक्ट्री स्थापना किन नगर्ने भनेको के?
भइरहेछ। अब त बिजुली बेच्ने ठाउँ पनि छैन हामीसँग, 100 मेगावाट त बिजुली बढी हुँदैछ।
पहिला के थियो भने पहिला हामीले फ्याक्ट्री स्थापना गरौँ भन्दा के भनिएको थियो भने ओहो लकडाउन भएको देशमा कसरी फ्याक्ट्री स्थापना हुन्छ, जबकि त्यो फ्याक्ट्रीलाई 400 देखि 500 मेगावाट बिजुली चाहिन्छ।
ल्यान्डलक भएको देश,
हो लेनदेन पनि भएको देश, फेरि हामी कहाँ चाहिँ यो चाहिँ यो के अरे चाहिँ तपाईँको चाहिँ
हामीसँग ग्यास पनि नभएको देश, हामीसँग बिजुली पनि पर्याप्त नभएको देश।
नभएको त्यसमा चाहिँ फ्याक्ट्री हुँदैन भनेर पहिला भनियो, त्यसलाई मानियो है। अब हामी कहाँ बिजुली छ 400 जति 500 मेगावाट बिजुली चाहिँ हामीले चाहिँ एउटा फ्याक्ट्रीमा लाग्छ भने त्यो सरप्लस बिजुलीलाई हामीले फ्याक्ट्रीमा किन नलगाउने? हेर्नुहोस्, म तपाईँलाई अहिले भन्छु, हेर्नुहोस्, इन्डियाले 60% मैले तपाईँलाई भने नि आफूले उपभोग गर्ने मलको 60% बाहिरबाट ल्याउँछ। त्यसै गरेर चाहिँ त पाकिस्तानले पनि बाहिरबाट ल्याउँछ, तपाईँको चाहिँ बङ्गलादेशले, तपाईँको चाहिँ श्रीलङ्काले, सबैले बाहिरबाट मल ल्याउँछन् भने नेपालले चाहिँ यसबाट किन नकमाउने भनेको है?
मैले यही प्रश्न बिहान कृषि मन्त्रालयका सचिवज्यूसँग राजेन्द्र प्रसाद भारीज्यूसँग राखेको थिएँ।
है।
उहाँले अहिले तत्काल सम्भव छैन, 2 वर्षभित्र गर्न खालको हाम्रो योजना हो, तर देशभित्र उत्पादन गर्नुभन्दा विदेशबाट किनेको मल सस्तो पर्छ भन्नुभयो। उहाँको तर्क कति उपयुक्त?
अब हेर्नुहोस्, अब सस्तो के हिसाबले पर्छ भने हामीले हाम्रो लागि मात्रै उत्पादन गर्ने हो भने मात्र सस्तो पर्छ होइन, हाम्रो लागि मात्रै
हाम्रो लागि उत्पादन गऱ्यो भने महँगो पर्ने भयो।
महँगो पर्ने भयो, हाम्रो लागि मात्र उत्पादन गर्ने कुरै आउँदैन हाम्रो होइन। हामीले त्यो 700 मेट्रिक टन उत्पादन गर्ने, 700 मेट्रिक टन 4 दिनमा उत्पादन हुन्छ त्यो फ्याक्ट्रीमा, कुरो बुझ्नु भएन। हामीले त इन्टरनेसनल मार्केटलाई टार्गेट गरेर उत्पादन गरेर हामीले डलर कमाउनु पर्यो क्या नेपालले। यो हाम्रो बिजुलीलाई उपभोग गर्ने है। हामीले ऋण लिनुपर्छ, ऋण लिउँ न, 3 अरब 4 खरब 4 खरब 5 खरब कति पैसा लाग्छ मल उत्पादन गर्नलाई? तपाईँले 3 खरब चाहिँ मलको उत्पादन गर्नको लागि तपाईँले आज चाहिँ ऋण लिएर चाहिँ 2 वर्षमा मलको फ्याक्ट्री तपाईँले लगाउन सक्नुभयो र हामीले चाहिँ यी हाम्रा ठाउँ ठाउँका 5-7 वटा देशमा मल हामीले बिक्री गर्न सक्यौँ भने 3 खरब हामीले 2 वर्षमा निकाल्छौँ। बुझ्नु भएन? के चाहिन्छ मलको लागि? हावाबाट हामीले चाहिँ तपाईँको चाहिँ नाइट्रोजन ल्याउने हो है, हावाबाट तपाईँ हावाबाट हामीले मल बनाउने हो।
नाइट्रोजन हावामै प्रशस्त हुन्छ।
हाम्रो बिजुली चाहिँ हाम्रो त्यसै आइरहेको छ, सरप्लस छ, बिजुलीको पैसा हामीलाई लागेन, हाम्रो आफ्नै बिजुली छ भनेपछि हामीले त्यो उत्पादन गरेर हामीले मार्केटिङ गर्न सक्यौँ भने त हामीलाई अरू के चाहिन्छ? हामीले त्यसैबाट हाम्रो देश चाहिँ मेरो विचारमा धनी हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो आफ्नो आन्तरिक पनि हाम्रो खपत भइहाल्छ, हाम्रो किसानले पनि सजिलोसँग मल पाउँछन्, सस्तोमा पाउँछन्, भोलि गएर त्यो पनि सस्तोमा पाउँछन्। हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले मललाई चाहिँ हामीले चाहिँ मार्केटिङ गर्न सक्यौँ भने त हामीले सस्तोमा पाइहाल्यौँ। हामीले मन्त्रालय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ गर्न सकेन भने मात्रै हामीले हाम्रो महँगो पर्न जाने हो है, मात्र महँगो डबलै पर्ला, आज महँगो भन्दा डबलै पर्ला। तर हामीले त्यसरी सोच्नु हुँदैन। हामीले कसरी सोच्नुपर्छ भने हामीले उत्पादन गरेको मलमा 2% हामीले उपभोग गर्ने, 98% हामीले इन्टरनेसनल मार्केटमा लैजाने।
डिल सर, यहाँले यो विषयमा राम्रो अध्ययन पनि गर्नुभएको छ। सरकारले चाहने हो भने नेपालभित्र कति समयभित्र, अबको कति महिनाभित्र वा कति वर्षभित्र मल नेपालभित्र उत्पादन हुन सक्छ?
सरकारले चाहने हो भने एक वर्षमा यो फिजिकल स्टडी गर्न सक्छ है, एक वर्षमा, एक वर्ष लाग्छ स्टडी गर्नको लागि हामीलाई है। मल कहाँ, फ्याक्ट्री कहाँ राख्ने, कसरी राख्ने, कति पैसा लाग्छ, कति बिजुली लाग्छ, मार्केटिङ कहाँ हो आदि इत्यादि सबै कुराको फिजिकल एक वर्ष लाग्छ। त्यसपछिको 2 वर्षमा, त्यसपछिको 2 वर्ष पैसा हुनु पर्यो है, पैसा चाहिँ जोहो गर्नु पर्यो। नेपालसँग त पैसा छैन है, हामीसँग पैसा छैन नि, त्यो खरब खरब चाहिँ 2-4 खरब लगाउने पैसा त हामीसँग छैन।
हामीले चाहिँ ऋण ल्याउनु पर्यो होइन।
त्यो त अन्तर्राष्ट्रिय सहयोग ऋण यो त सरकारले चाहेको अवस्थामा जुटाउन असम्भव छैन।
होइन, एडिबी छ, वर्ल्ड ब्याङ्क छ, अरू अरू कन्ट्रीहरू छन् होइन, उनीहरूसँग चाहिँ हामीले चाहिँ सस्तो सुलभ ब्याज दरमा ऋण ल्याएर यदि हामीले चाहिँ मलको फ्याक्ट्री उत्पादन गर्ने हो भने इन्डिया र चाहिँ तपाईँको यो बङ्गलादेश पाकिस्तानहरूले पनि धेरै टाढोबाट मल ल्याउँछन्, उनको चाहिँ
भोलि हामी उनीहरूलाई निर्यात गर्न सक्छौँ। नेपालमै अब यो महिनाको अन्तिममा आउने मल त ओमानबाट पो आउँदैछ।
आउँदैछ हेर्नुहोस्। अनि उनीहरूलाई पनि त त्यो चाहिँ ढुवानीको कस्ट चाहिँ कम हुन्छ नेपालबाट लाँदाखेरि हेर्नुहोस् है। ढुवानी हेर्नु, युपी र बिहारमा त ढुवानी नै पर्दैन नेपालको मलको है, कुरो बुझ्नु भएन। ढुवानी पनि उनको एकदम कम हुने, मल पनि उनीहरूले सस्तोमा पाउने, बङ्गलादेशलाई पनि त्यो ढुवानी कम हुने भएपछि त उनीहरूले अन्त मल त लिनै जाँदैन नि, नेपालमै जान्छन्। त्यसैले नेपालले यसबारेमा सोच्न जरुरी छ, आफूलाई पनि समयमा खपत हुने, हामीले डलर पनि कमाउने र हाम्रो चाहिँ एउटा राम्रो चाहिँ त्यो चाहिँ रोजगार पनि सिर्जना हुने। हेर्नुहोस्, 30-40 हजार मान्छेले रोजगार पाउँछन् मलको प्रत्यक्ष रोजगार, अप्रत्यक्ष त कति हुन्छ कति हुन्छ रोजगार है। त्यसैले अब यो फ्याक्ट्री चाहिँ हामीले लगाउनेतिर चाहिँ सरकार चाहिँ अलिकति अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँनिर एउटा उदाहरण नै डिल्ली सर, काठमाडौँमा मेलम्चीको पानी 30 वर्षसम्म किन आएन भन्दा पानी कम्पनीहरूले दबाब दिएर मन्त्रीसम्म पुगेर मेलम्चीको पानी अड्काइयो भनिन्थ्यो। यहाँनिर त 30 देखि 40% त व्यापारीहरूले नेपालभित्र मल ल्याएर नाफा कमाउँदै आएका छन्। उनीहरूकै दबाबले गर्दाखेरि पनि हाम्रो हरेक वर्ष बजेटमा पर्ने मल नेपालभित्रै उत्पादन गर्ने योजना ओझेलमा परेको पो हो कि?
होइन, यसो छ, के भन्छ भने मलको चाहिँ अब तपाईँले कतिको बुझ्नुभएको छ, मल चाहिँ अनुदानको मल छ नि, अनुदानको मल चाहिँ ल्याउन पाउने अधिकार दुईटालाई मात्रै छ नेपालमा है। एउटा कृषि सामग्री कम्पनी, एउटा साल।
यहाँले सुरुवाती चरणमा हामीसँग कुराकानीकै क्रममा पनि केही व्यापारीले ल्याएर देशभित्र अप्रत्यक्ष रूपले मल व्यापार गर्दै आएको कुरा त यहाँले पनि स्पष्ट पार्नु भएको थियो, त्यही भएर मैले यो विषय उठाएँ।
होइन, व्यापारीले मल ल्याउन पाउँछ तर उसले अनुदान पाउँदैन है। त्यसैले व्यापारीले पहिला पहिला एकचोटि पाइएको थियो है, आजभन्दा 7-8
तर अहिले यहाँनिर कस्तो भयो भने अहिले सरकारसँग बेच्नका लागि मल नभएपछि किसानले आफ्नो धानमा बालै नलाग्ने अवस्था आउनुभन्दा त महँगो मूल्यको मल पनि व्यापारीसँग भयो भने किन्नु पर्यो नि त।
अनि व्यापारीले त्यो ल्याउन सक्नु पर्यो नि त्यो मूल्यमा। जसरी अहिले चाहिँ सरकारले दिएको अनुदानबाट चाहिँ तपाईँको युरिया तपाईँको चाहिँ 14-15 रुपियाँ किलो होइन, डिएपी चाहिँ 40-41 रुपियाँ किलो जुन बिक्री भइरहेछ, त्यो अनुदान नपाउने हो भने त व्यापारीले त डिएपी त 100 रुपियाँभन्दा तल बिक्री गर्न सक्दैन।
ल ठिक छ, ठिक छ। त्यसो भए हरेक वर्ष जसो बजेटमा आउने सरकारको कार्यक्रममा विशेष प्राथमिकताको साथ आउने कृषि क्षेत्रको महत्त्वपूर्ण कार्यक्रम मध्येको देशभित्र मल कारखाना बनाउने कार्यक्रम किन ओझेलमा परेको छ त?
अब हो, यसमा अब इच्छा शक्ति पनि हुनु पर्यो, पोलिटिकल इच्छा शक्ति हुनु पर्यो, सरकारले पनि यसलाई अगाडि बढाउनु पर्यो होइन। अब यसरी सोच्नु पर्यो कि हामीले मल हाम्रो लागि मात्र नबनाइकन चाहिँ हामीले मलको व्यापार गरौँ भन्ने तर्फबाट हामी जान सक्यौँ भने मेरो विचारमा सरकारले पनि अगाडि बढ्छ कि जस्तो मलाई लाग्छ।
अब अहिले यसै पालि मल ल्याउने बेलामा पनि हामीले अनुभवी ठेकदारलाई मल ल्याउनका लागि जिम्मा दिएनछौँ भनेर कृषि मन्त्रालयले टाउको समायो। यो अवस्था आउनुको पछाडि उहाँहरूकै दूरदर्शिताको अभाव होला नि, होइन?
अब त्यो मल त ग्लोबल टेन्डर गर्दाखेरि मलाई लाग्दैन कि कम्पनीले मान्छे छान्ने त कुरा आउँदैन नि। ग्लोबल टेन्डरमा जसले पायो त्यसले ल्याउने हो होइन, जसले बिट गर्यो त्यसले ल्याउने हो। अब बिट गर्दाखेरि जसले पायो त्यो मान्छेले चाहिँ अब समयमा नल्याउने खाले पर्यो भने त टाउको समात्ने कुरो आइहाल्छ त्यो त। अब यो त एकदम नियमभित्र पर्ने कुराहरू हुन् कि यिनीहरू कसैले छानेर ल्याउने।
उहाँहरूले त्यसो ताकेता गर्न सक्नु भएन, यो पनि त प्रश्न हो।
अब त्यो त होला, अब त्यो त होला, ताकेता त पक्कै हुन्छ होला। त्यो त अब विभिन्न किसिमको एग्रिमेन्ट हुन्छ होइन, मल कहिलेसम्म ल्याइपुग्ने पुर्याउने, कति मितिसम्म ल्याउने, यो मितिसम्म नल्यायो भने त के जरिवाना दिने आदि इत्यादि त होला नि त एग्रिमेन्टहरू। त्यो त
लय त लगातार 5-6 पटकसम्म त्यसलाई समय थपेर लेखा समितिले समेत चासो दिएर त्यसको केही कागजातहरू माग्नुपर्ने अवस्था आउन थाल्यो।
अब त्यो त अब समयमा मल ल्याएन भने किन ल्याएन भन्ने कुरो त लेखा समितिले त हेर्ने कुरै आएन, त्यो त सही कुरो हो, त्यो त हेर्छ भने।
विगतदेखिको नजिरले गर्दाखेरि केही त्यस्ता खालका कामको पनि आशंका गरियो। हाम्रो मल तल्लो तहसम्म पुर्याउने प्रणालीमा कति समस्या छ?
अनि प्रणाली पनि हाम्रो गाह्रो छ नि त, हाम्रो डिस्ट्रिब्युसन पनि हेर्नुहोस्, अहिले हेर्नुहोस् हामीले मल कसरी बिक्री गर्छौँ तपाईँलाई जानकारी नै होला। मल चाहिँ अब कृषि सहकारी मार्फत बिक्री हुन्छ नेपालमा है, किसानले कृषि सहकारी मार्फत बिक्री हुन्छ। अब कृषि सहकारीबाट मल बिक्री गर्दा पनि त्यहाँ केही समस्या आएका छन् हेर्नुहोस् है। त्यो समस्याले पनि हामीलाई त्यो किसानले सही किसानले सही समयमा मल नपाउनु कारण पनि त्यहाँ पनि एउटा छ है, एउटा कारण। अब कृषि सामग्री कम्पनीले अथवा चाहिँ साल ट्रेनिङले तपाईँको चाहिँ तोकिएको रजिस्टर भएका चाहिँ तपाईँको चाहिँ कृषि सहकारीलाई मल दिन्छ होइन। अब कृषि सहकारीले के गरिदिन्छ भने सबैले होइन है, सबैले होइन, केही सहकारीहरूले के गर्छ भने कुनै व्यक्तिलाई चाहिँ मल दिइदिन्छ हेर्नुहोस्।
है। र त्यो व्यक्तिले आफ्नो चाहना अनुसार पैसा बढाएर हुन्छ कि कसरी हुन्छ कि अथवा आफ्नो मान्छेलाई हुन्छ कि कसरी हुन्छ, त्यसरी मल चाहिँ बिक्री गरिरहेको पनि केही ठाउँमा पाइएको छ है। त्यस्तालाई पनि कति ठाउँमा त्यस्तालाई पनि कारवाही पनि गरिएको छ, नगरेको होइन,
यो अन्तिममा यो प्रणालीलाई कसरी सुधार गर्ने? कृत्रिम अभाव सिर्जना गर्नेदेखि विभिन्न कारणले गर्दा सरकारकै प्रणालीमा पनि विभिन्न खालको चुहावट खालका, आफन्तलाई पहुँचका भरमा भएका व्यक्तिलाई मल दिने खालका, एक खालका राजनैतिक दलका नजिककालाई मल दिने खालका उदाहरण धेरै ठाउँमा देखियो।
होइन।
यो प्रणालीलाई कसरी सुधार गर्ने त?
दुईटा किसिमले सुधार गर्न सकिन्छ। हेर्नुहोस्, यसो किन भयो त भन्ने कुरा पहिलो अध्ययन गर्नुपर्छ कि किन यस्तो भयो भनेपछि हामीलाई चाहिने जति मल नपुगेर यस्तो भएको स्पष्ट छ नि, स्पष्ट छ नि त्यो कुरो, होइन है। हामीलाई चाहिएको 7 लाख मेट्रिक टन मल, हामीले ल्याउँछौँ 3 लाख मेट्रिक टन मल, अनि त्यसपछि चाहिँ यस्तो हुने सवालै छ। यो चाहिँ अब चाहिँ हाम्रो मानवभित्र पर्ने व्यवहारमा पर्छ कि यिनीहरू है। हामीलाई पुगेन भने चाहिँ अब आफ्नो मान्छेले लिने, चोरी गर्ने अथवा चाहिँ तपाईँको चाहिँ बढी दाममा बेच्ने, बदमासी गर्ने, यो चाहिँ मल बढी नभएर के हामीलाई चाहिए जति मल नेपालमा नआएर हो, होइन। अब यसलाई कम गर्नको लागि पहिलो उपाय त जति मल चाहिन्छ त्यति जोखो गर्नलाई सरकारले त्यो अनुसारको बजेट व्यवस्था गर्नु पर्यो, पहिलो काम, होइन। अनि बल्ल चाहिँ यसरी चाहिँ लुटाछुट हुँदैन, होइन, जलेपातीले मल लिँदैन। दोस्रो कुरो चाहिँ जुन सहकारी कृषि मार्फत, सहकारी मार्फत हामीले मल वितरण गरिरहेका छौँ, त एउटा चाहिँ एकदमै एकदमै राम्रो कानुन नियम बनाउनु पर्यो, जसले गर्दाखेरि त्यो सहकारीले कुनै किसिमको बदमासी गर्न नपाओस्, होइन। त्यो अलिक फितिलो नियम भयो के, अलि कराई गर्नु पर्यो, त्यसलाई अलिक कराई गर्नु पर्यो। यदि एकचोटि त्यसो गरे पनि उसको सहकारी नै तपाईँको चाहिँ भङ्ग हुने, होइन, सहकारी नै खारिज हुने, खाले चाहिँ कानुन ल्याउन सक्यो अथवा त्यसकाले नियम ल्यायो भने त उसले बदमासी गर्दैन नि त, होइन। त्यस्तो किसिम गर्न सक्यो भने मेरो विचारमा यो चाहिँ अलि यसलाई मिनिमाइज गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हवस् त, यहाँलाई पनि धन्यवाद। हस्, नमस्ते।
हामीसँग डिल्ली शर्मा संवादको क्रममा रहनुभएको थियो। उहाँ कृषि विभागका पूर्व महानिर्देशक रहनुभएको छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको भनिए पनि हरेक वर्ष मल अभावदेखि बिउसम्मको अभावले गर्दा किसान आजित भएका छन्। समस्या समाधान गर्नको लागि सरकार गम्भीर नभएको विज्ञहरूले बताइरहनु भएको छ। यो विषयमा हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।